हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। तपाईँहरू पनि ठिकै हुनुहुन्छ होला, म पनि एकदम ठिकै छु। अनि यहाँनिर चाहिँ हेर्नु न, यस्तो धुम्म भइरहेको छ कि जहिले तहिले यस्तै हो। अनि हामी चाहिँ आज दोकान जाँदैछौँ। अन्त हल्का पानी पर्नु पर्नु थालेर चाहिँ हामी चाहिँ यहाँनिर साथीहरूकोमा आयौँ। साथी चाहिँ हेरेको ऊ रिल्स बनाउनुमा व्यस्त रहेछ। अनि ए रिल्स बनाएको, अनि तैँले बनाएर हेर, डिस्टर्ब गरिस् भन्यो नि त मलाई। अन्त खै कहाँ बना न अन्त भनेको कि। अन्त फेरि खै तेरो फोनमा हेरौँ हामी पनि भनेर चाहिँ यस्तो गरेर हेरेको त, अरे म र छोरी त सानो राम्री त देखिनौँ। अनि चाहिँ साथीहरू, मेरो चाहिँ भोइस चाहिँ अलिकति मार्गीले गर्दाखेरि अलिक कस्तो भइरहेको छ है। हल्का पानी पर्नु थालेर चाहिँ म चाहिँ छोरी छोडिराखेर भाउजूसँग दोकान गएँ। अनि हेर्नु न साथीहरू, इस्कुसहरू पनि कति हुन्छ यहाँतिर त हो। अनि म चाहिँ दोकानबाट पनि फर्केँ। अनि म चाहिँ भन्दै थिएँ कि हेर्नु न, सौदा पनि यति भयो दोकानबाट आउँदाखेरि भनेर चाहिँ मैले भन्दै थिएँ है साथीहरू। अनि पानी पनि हल्का सिमसिम सिमसिम पर्दै थियो। अनि भाउजू पनि दोकानसम्म आउनु भएर ऊ चाहिँ तल जाने काम छ र चाहिँ जानुभयो। अनि म मात्रै फर्किँदैछु। अनि हेर्नु न साथीहरू, पहिरोहरू चाहिँ यहाँ सानो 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 गर्दै हाम्रो पहिरो चाहिँ भत्किरहन्छ नि त यो पानी परेको कारणले गर्दाखेरि। अनि पुरा रोडमा चाहिँ अब सफा गरिबस्नुपर्छ, नभए गाडीहरू ब्लक हुन्छ। यही मेन रोड हो नि त, बजार जाने, बिजनबारी जाने, सुखिया जानेहरू यही बाटो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ सफा गरिबस्नुपर्छ, नभए पहिरो गएको गएको गर्छ नि त हो। अनि म चाहिँ यहाँनिर हाम्रो डाँडा आइपुगेँ। हाम्रो यो चाहिँ चौरस्ता पनि भन्छ साथीहरू। यहाँ आएपछि चाहिँ एकदम एक प्रकारको रिफ्रेसमेन्ट पनि हुन्छ। अनि मलाई पनि यहाँ आउनु मजा लाग्छ। अनि म चाहिँ छोरी यहीँनिरै छोडिराखेको थिएँ नि त मैले, म एक्लै दोकान गएर अनि भिडियो गर्दै थिएँ, छोरी चाहिँ के गर्दैछ भनेर चाहिँ तपाईँहरूलाई पनि देखाउनुलाई नि। अनि साथीलाई हेरेको त अझै पनि ऊ त रिल्स नै बनाउँदो रहेछ हो साथीहरू, अलिक हल्लियो पनि मै। अनि चाहिँ अझै रिल्स नै बनाउँदैछस् तँ चाहिँ भनेको, अनि हेर्न भएकै छैन भन्दै भन्दै थियो नि त। अनि यहाँ उसको भाउजूले पनि हेर्दै थियो नि त, ऊ नानी हेर्नु न कति क्युट छ है साथीहरू। अनि मेरो छोरीलाई हेरेको त त्यहाँनिर मलाई देख्ने बित्तिकै ऊ त छोरी भन्दै बोलाएको कि यहाँनिर हेरेर त ऊ त रुनु पो थाल्छ। अनि मैले कहाँ छोडिराख्यो भनेर होला नि हेर्नु नि बोलाएको मलाई हो साथीहरू। यसरी बोलाउँछ नि त। अनि उसलाई एकछिन छोड्नु पनि हुँदैन, खोजिहाल्छ नि त। अनि उसलाई चाहिँ मिठाई दिएको कि खाँदैन अरे मिठाई त, ऊ मलाई नै पो दिन थाल्यो कि खै देऊ त्यसो भए भनेको कि ऊ मलाई नै उसलाई वाक्कै भएको यो मिठाईले नि त। अनि खाँदैन अरे उसले हो। अनि फेरि हामी फर्क्यौँ। छोरी त सिधै घर जाने बाटो पनि चिनिसक्यो है साथीहरू, ऊ हिँड्दैछ उता उकालो हो। अनि हेर्नु न यहाँनिर दिन पनि कति अब एकान्त जग्गा ठाउँ अब कस्तो राम्रो छ है साथी, तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ। अनि यहाँनिर देवाले चाहिँ कुकुरलाई जिस्काउनु हुँदै थियो नि त। अनि छोरीलाई चाहिँ उसको दादा भेटेर चाहिँ हिँडाउँदै थियो, म हिँडाउँछु भनेर चाहिँ ऊ हिँडाउँदै थियो नि त। अनि मैले चाहिँ एकछिन भिडियो गरिदिएँ नि त। अनि छोरी पनि एकदम एक्साइटेड भएर हिँड्दै थियो। अनि हामी चाहिँ मोमो बनाउनुतर्फ लाग्यौँ। हेर्नु न छोरी, मैले चाहिँ मोमो बनाउनुको लागि चाहिँ फोटो खिचेको। अनि मैले चाहिँ यो ट्रेन्डिङ भिडियो पनि बनाउँदै थिएँ नि त है। अनि हाम्रो मोमो पनि भइसक्यो। अनि अब हामी चाहिँ मोमो पनि खाने। अनि मोमो पनि मैले यो चाहिँ टाइफू हो साथीहरू, ठुल्ठुलो बनाएको नि त। हामी चाहिँ एकदम ज्यादा मोमो खान्छौँ है साथीहरू। अनि हामीलाई खानु मन पऱ्यो कि बनाइहाल्छौँ। अनि चाहिँ एकदम सुप पनि चाना र मटरको बनाएको नि त। अनि सुप पनि मिठो भएछ। अनि यो टाइफू पनि मिठो भएछ। अनि मजाले सबैले खायौँ। अनि मैले पनि मिठो गर्दै खाएँ, एकदम मिठो भएको थियो नि त साथीहरू। हामी चाहिँ प्रायः मोमो चाहिँ खाइबस्छ, तपाईँहरूले त्यस्तो कमेन्टहरू नगरिदिनु होला है साथीहरू। हामी चाहिँ एकदम ज्यादा मोमो, घरमा मोमो लभरहरू मात्रै छ है साथीहरू। अनि इस्कुस, यो चाहिँ इस्कुसको मोमो हो। अनि एकदम मिठो भएको छ, तर हामीले डाल्डा तेलहरू चाहिँ कम्ती लाएर खान्छ, ज्यादा खाए पनि अजिनामोटोहरू पनि कम्ती लाएर खान्छ है साथीहरू। हेर्नु न मम्मीले पनि कस्तो मिठो गर्दै खानुहुँदै थियो नि त। मैले मम्मीको पनि यो त मिस गर्नु हुँदैन भनेर चाहिँ मैले चाहिँ भिडियो गरिदिइहालिदिएँ हो। मम्मीले मिठो भएछ भन्दै खानुहुँदै थियो। ऊ बहिनी चाहिँ एकदम उसको सिरिज हेर्दै खाँदैछ हो। यहाँनिर हाम्रो फुच्चे भाइले पनि एकदम मिठो भयो भन्दै खाँदैछ। म यतिमा नै बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।